नयाँ अङ्ग्रेजी वर्ष 2025मा हार्दिक स्वागत गर्न चाहन्छौँ अनि त्यसका साथसाथै हाम्रो कल कान्तिपुरको पनि पहिलो एपिसोड 2025को फेरि यसमा पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। जनवरी 1, 2025को पनि सुरुवात भइसकेको छ। एउटा ब्रान्ड न्यू इयर 2025को सुरुवात भइसक्यो। नयाँ वर्षमा हामी प्रवेश गरिसकेका छौँ। नयाँ वर्षमा प्रवेश गरेसँगै नयाँ जोस, जाँगर, उमङ्ग, नयाँ सपना, नयाँ plans and new year resolutions होइन, त्यो त हामी कहिले कसरी बिर्सिन सक्छौँ? Every new year with every new year होइन। अस्ति मैले भने जस्तै झन् हामी नेपालीहरूले त दुईवटा अनि सामुदायिक हिसाबले त धेरै नै मनाउँछौँ होइन। हाम्रो आफ्नै नेपाली नयाँ वर्ष अनि त्यसपछि अङ्ग्रेजी नयाँ वर्ष, अनि सामुदायिक हिसाबले पनि आफ्नो समुदायको, आफ्नो जात जातिको हाम्रो नयाँ वर्ष छ, आफ्नो क्यालेन्डर छ, त्यो पनि हामीले सेलिब्रेट गर्छौँ होइन। सो हाम्रो लागि नयाँ वर्ष धेरै पटक आउँछ नेपालीहरूको लागि होइन। सो फेरि अङ्ग्रेजी नयाँ वर्षको यो सुखद माहौलमा हामी सबैजना रमाइरहेका छौँ। इभ हिजो तपाईँले सेलिब्रेट गर्नुभयो होला, आज नयाँ वर्षको दिन तपाईँले केही विशेष तरिकाले मनाउनु भयो होला होइन। अब नयाँ वर्षको पहिलो दिन भन्ने गरिन्छ, नयाँ वर्षको पहिलो दिनमा जे गरियो अनि त्यो हरेक त्यो वर्षभरि नै हामीले कन्टिन्यू गर्छौँ। त्यही भएर फर्स्ट डे नयाँ वर्षको हामीले राम्रो राम्रो कुराहरू गर्नुपर्छ, राम्रो राम्रो कुराहरू सोच्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ भन्ने गरिन्छ होइन। सो आजको दिनमा तपाईँले के के राम्रो कुराहरू गर्नुभयो, के कस्ता सकारात्मक सोचहरू तपाईँले राख्नुभयो होइन, त्यसका विषयमा हामी पक्कै पनि जान्ने नै छौँ। तर पहिलो कुरा के छ भन्दाखेरि होइन, सधैँ चाहिँ अब नयाँ वर्ष लागे चाहिँ न्यु इयर रेजोल्युसन के कस्ता बने त, अनि तपाईँको अनुसार चाहिँ हामीले समग्रमा यसो होइन सबैजनाको कुराकानी बुझ्ने हो भने टप 3 न्यु इयर रेजोल्युसन मान्छेहरूले बनाउने जुन गर्छन् के के होला त? टप 3 न्यु इयर रेजोल्युसन जुन हरेक व्यक्तिले हरेक नयाँ वर्षमा बनाउने गर्दछ अनि त्यो सर्टेन टाइमसम्म कन्टिन्यू पनि गर्छ होइन, अनि सर्टेन टाइम त्यसपछि डिस्कन्टिन्युएसन हुने चान्सेसहरू त धेरै नै छन्, तर धेरैजना व्यक्तिहरू एकदमै डिसिप्लिन्ड तरिकाले लागेर चाहिँ वर्षभरि नै त्यो कुरालाई फलो गर्नुहुन्छ। सो यहाँको अनुसार मान्छेहरूले नयाँ वर्ष आएसँगै न्यु इयर रेजोल्युसन बनाउने एकदम बेसिक तिनवटा न्यु इयर रेजोल्युसन के के होला त तपाईँको अनुसार, जुन तपाईँले पनि बनाउनुहुन्छ, मैले पनि बनाउँछु, हाम्रो कल कान्तिपुरको टिम मेम्बर्सहरूले पनि बनाउनुहुन्छ होइन। सो बेसिक तिनवटा न्यु इयर रेजोल्युसन के के होला त तपाईँको अनुसार होइन। अनि अर्को कुरा फेरि त्यसमा पनि एडिसनल कुरा रहेको छ कि त्यो बनेका न्यु इयर रेजोल्युसनहरू एउटा व्यक्तिले कति समयसम्म होइन, भनौँ न अब वर्षभरि उहाँहरूले फलो गर्न सक्नुभयो भने त वेल एन्ड गुड होइन, तर अब उहाँहरूले चाहिँ यति यति समयसम्म चाहिँ उहाँहरूले फलो गर्नुहुन्छ, त्यसपछि चाहिँ त्यो डिस्कन्टिन्यू हुन्छ पक्कै पनि हो। त्यो चाहिँ एभरेजमा जेनरली धेरै व्यक्तिहरूसँग भइरहेको हुन्छ, मसँग पनि हुन्छ। नयाँ वर्ष आएसँगै मैले यो तिनवटा टप 3 न्यु इयर रेजोल्युसन बनाउँछु अनि यति समय 1 महिना, 2 महिना, 3 महिना लागि पनि पर्छु, तर सर्टेन टाइम फेरि कहिले केही बहाना कहिले केही बहानाले गर्दा त्यो छुटेर जाने गर्दछ। त्यो सिनेरियो धेरै नै भइरहेको हुन्छ होइन। सो आज नयाँ वर्ष 2025को पहिलो दिनको पहिलो एपिसोडमा छौँ हामी, अनि पहिलो दिन भएसँगै हामी नयाँ वर्षको लागि बनेका तपाईँका न्यु इयर रेजोल्युसनको विषयमा जान्न एकदमै आतुर छौँ। किन भन्दाखेरि बेसिक 3 के के होला त तपाईँहरूको अनुसार, अनि त्यो तिनवटा न्यु इयर रेजोल्युसन कति समयसम्म एउटा व्यक्तिले कन्टिन्यू गर्छ होला त एभरेजमा, let's talk about that. अनि बनेका न्यु इयर रेजोल्युसनहरूलाई कसरी हामीले कन्टिन्यू गर्ने त्यो एउटा दृढ एउटा हामीले एउटा इच्छा शक्ति बनाउन सक्छौँ होइन, जुन कहिलेकाहीँ डगमगाइरहेको हुन्छ, 2 महिना ए पछि अल्छी, आज जाडो, आज अल्छी लागेछ, आज भ्याएन, आज यो भयो त्यो भयो, यस्तो कुराहरूलाई छलेर हामीले दृढ इच्छा शक्तिको साथ कसरी लाग्न सक्छौँ त भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। So 3 things to talk about on the very first day of the new year 2025, January 1st. भन्दै अहिलेको लागि time for our opening song. You guys enjoy this beautiful song on this beautiful day of the 1st January 2025. Welcome back, guys. This is Call Kantipur and the very first episode of the year 2025, and we are live right now through Kantipur TV HD, and also we are live in our Facebook page called Kantipur. अनि आज हामी कुराकानी गरिरहेका छौँ हरेक नयाँ वर्ष आएसँगै व्यक्तिहरूले बनाउने न्यु इयर रेजोल्युसनको विषयमा। सो यहाँको अनुसार जेनरली टप 3 न्यु इयर रेजोल्युसनहरू के के हुने गर्दछन् या के के हुन सक्ला त तपाईँको अनुसार, जुन तपाईँले पनि बनाउनु भयो होला कहिले न कहिले, कहिले मैले पनि बनाएँ होइन। सो जेनरली टप 3 न्यू रेजोल्युसन्सहरू के के हो त तपाईँको अनुसार? अनि त्यसको साथसाथै अन बेसिक नोट, एउटा व्यक्तिले त्यो न्यू रेजोल्युसनलाई कति समयसम्म उहाँले चाहिँ पालना गर्नुहुन्छ त, कन्टिन्युएसन दिनुहुन्छ? किन भन्दाखेरि वर्षभरि नै आफूले बनाएका न्यू रेजोल्युसनहरूलाई फलो गर्ने पर्सेन्टेज एकदमै थोरै छ होइन। सो केही इन्फर्मेसन यहाँसँग म सेयर गर्न चाहन्छु होइन। सो 2023मा फोर्ब्स म्यागजिनको हेल्थ वान पोल सर्वेले जुन एउटा सर्वे गरेको थियो होइन, त्यसमा चाहिँ 1%ले मात्र होइन त्यो आफूले बनाएको न्यू रेजोल्युसन होल इयरसम्म उहाँहरूले पालना गर्नुहुन्छ। जस्ट इमेजिन 1%ले मात्रै होइन। अनि अब धेरै जसो 22%ले चाहिँ अन एभरेज लेस देन 4 मन्थ्स भनेपछि केवल 2-3 महिनासम्म मात्रै उहाँहरूले चाहिँ आफूले बनाएका न्यू रेजोल्युसन्सहरू चाहिँ फलो गर्नुहुन्छ अरे, पालना गर्नुहुन्छ अरे एकदमै दृढ शक्तिका साथ होइन। म बिहान 5 बजे उठेर मर्निङ वक जान्छु भने टक्क 5 बजे उठेरै मर्निङ वक जाने, 5:30 होइन, 6 बजे होइन होइन। सो आफूले बनाएको न्यू रेजोल्युसनमा कसरी अडिग रहने भन्ने कुराहरूको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। अनि केवल 1%ले मात्र वर्ष दिनसम्म त्यो कुरा फलो गर्न सक्नु भएको छ अरे, जस्ट इमेजिन। सो let's चाहिँ आजको हाम्रो फर्स्ट कलर, उहाँको अनुसार टप 3 न्यू रेजोल्युसन जुन एउटा व्यक्तिले बनाउने गर्दछ हरेक वर्षको नयाँ वर्षसँगै। Let's get to know from him or her. उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार नमस्कार। क्या मिलेको सुगा कलरको स्वेटर छ, क्या मिलेको सुगा कलरको स्वेटर छ, ओठामा मुस्कान उज्यालो मुहार छ, ओठामा मुस्कान उज्यालो मुहार छ।
हजुर
एक्लै भए पनि के गर्नु, हामी दायाँ बायाँमा साथमा बसिरहेको छौँ। एक्लै त होइन नि निलम सिस्टर, हजुरलाई साथ दिन म आइरहेको छु। नमस्कार नमस्कार।
नमस्ते, अनि धेरै धेरै धन्यवाद दिपिकाजी है। सो हामी एक्लै कहाँ हुन्छौँ र होइन, सेटमा पो एक्लै हो त, तपाईँहरू हामीलाई लाइभ हेर्नुहुन्छ, कल गरेर साथ दिनुहुन्छ।
हजुर हो नि,
सो त्यही भएर हामी एक्लो महसुस गर्नै पाउँदैनौँ होइन, तपाईँहरूको साथ र मायाले गर्दा।
हजुर हजुर
अनि आजभोलि एकदमै रमाइलो रमाइलो होइन यहाँको जुन यो प्रस्तुति रहन्छ कलको सुरुवातमा है, त्यसको लागि धेरै धेरै धन्यवाद। सुन्दा नै रमाइलो लाग्छ होइन। सो तपाईँसँग कुराकानी गर्दा यत्तिकै रमाइलो त हुन्थ्यो नै, त्यही माथि आजभोलि जुन तपाईँले यो एकदमै कवितामय भएर प्रस्तुत हुनुभएको छ केही कल्सहरूदेखि, सो त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर
अनि दिपिकाजी,
हजुरलाई पनि धन्यवाद निलम सिस्टर। हजुर एक्लै होइन, हामी सबैजना दायाँ बायाँ छौँ भनेर मैले भनि नि सकेँ होइन।
हजुर
हामी कोही कलर नआए पनि हाम्रा क्यामेरा पर्सन हजुरको साथमा, हाम्रो एमसिएनमा सर हजुरकै साथमा होइन र?
हजुर हो नि,
र फर्स्ट अफ अल त आज अब 2025को हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु है।
हस् धेरै धेरै धन्यवाद दिपिकाजी। यहाँ र यहाँको परिवारमा पनि नयाँ वर्ष 2025को धेरै धेरै शुभकामना है। अब 2025को पनि सुरुवात भइसक्यो, आज जनवरी 1 होइन त। अनि अब हजुर
हजुर हजुर, एकदम जनवरी 1। अब 24मा नभएको कुराहरू होइन, हजुरको हाम्रो एमसिआर सर अनि क्यामेरा पर्सन कल कान्तिपुर अझै नयाँ नयाँ कार्यक्रमहरू आओस् होइन, अझै हामीले अझै रमाउन पाऊँ।
25मा पुरा गर्ने, हजुर
हरेक यो कल कान्तिपुर त यस्तै राम्रो छ, यस्तै राम्रो धेरै कार्यक्रमहरू छन्, तर पनि अझै राम्रो राम्रो आउन् भन्न चाहन्छु म चाहिँ। अझै उन्नति प्रगतिको कामना गर्न चाहन्छु, किनकि हामी चाहिँ हरेक कुरामा इङ्ग्लिस वर्ड बोल्ने अनि इङ्ग्लिस वर्ष चाहिँ हाम्रो होइन भन्न मिल्दैन। हामीले सबैलाई समेट्नुपर्छ, सबैसँग मिल्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ होइन।
हजुर है, राम्रो कुरा त होइन, सबैको हामीले लिन सक्यो भने त धेरै राम्रो होइन त दिपिकाजी है।
हजुर हो नि, हजुर
अब दिपिकाजी, नयाँ वर्ष आएसँगै होइन नयाँ वर्षमा पालना गर्ने प्लानहरू पनि बन्ने गर्दछन् होइन। कुनै समयमा अब तपाईँले पनि बनाउने गर्नुहुन्थ्यो होला, म पनि बनाउँथेँ होइन।
हजुर हजुर
तर नयाँ वर्षको पहिलो दिनमा बनाएका ती प्लानहरू वर्ष दिनसम्म पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि एउटा ठुलो प्रश्न चिन्ह छ है।
हजुर
सो तपाईँको अनुसार होइन एउटा व्यक्तिले टप 3 नयाँ वर्षको प्लानहरू के के बनाउँछ होला त?
हजुर हजुर।
ल यो वर्षमा म यो तिनवटा कुरा चाहिँ गरेरै छाड्छु भनेर टप 3 न्यु इयर प्लानहरू के के हुन्छ होला जस्तो लाग्छ तपाईँको अनुसार?
अब मेरो अनुसारमा त अब अरूको त के भन्न सक्नु र, तर मेरो थोरै मैले भन्नुपर्दा मलाई त्यस्तो भन्न नै आउँदैन। पहिलो कुरा त मान्छेले जसले पनि यो नयाँ वर्षमा त केही न केही म नयाँ गर्छु, अथवा राम्रो पढ्नेले अझै राम्रो नम्बर ल्याउँछु, विदेश जानेले म विदेश जान्छु होइन, अझै भनौँ न युरोप जानेले युरोप, अब भनौँ रोजगारमा जानेले रोजगार भन्नुभएको हुन्छ होला होइन।
अब सानो सानो बच्चाहरू पढ्दै गर्नुभएको छ, यो पालिको एसएलसी चाहिँ म एकदम राम्रो नम्बर ल्याउँछु, अथवा यो वर्ष 8, 9, 10मा पढ्ने, अब 6, 7मा त सानो सानो बच्चाहरू हुन्छ, उहाँहरूको दिमागमा अलिकति कलिलो हुन्छ होइन, र 8, 9, 10मा पढ्नेहरूले यो वर्षको म नम्बर चाहिँ असाध्यै राम्रो ल्याउँछु भन्ने पनि गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर।
हरेक कुरा सकारात्मक सोच्नुहुन्छ होला अब उहाँहरूले। र मैले पनि के सोच्छु भने यो वर्षमा होइन, मेरो 2024 पनि त्यति नराम्रो त रहेन होइन, राम्रै ठिकै रह्यो समग्रमा।
हजुर।
अब यो 25मा पनि मैले उपत्यका बाहिर कुनै ठाउँमा भिजिट गर्न पाऊँ भन्ने सोच राखेको छु। अरू मेरो ठुलो कुरा केही पनि छैन। मलाई इलाम जाने ठुलो इच्छा छ, चिया बगान घुम्ने होइन, त्यहाँ जाने।
हजुर।
अब यता पश्चिम बागलुङ, यता म्याग्दीतिर त आफ्नै एरिया, अब गइ नै पोखरा त महिनाको एकचोटि जस्तो म गइ नै रहेको हुन्छु कार्यक्रमको लागि। र इलाम जान चाहिँ मैले पाएको छुइनँ र इलाम चाहिँ जाने इच्छा छ मेरो, उपत्यका बाहिर म पनि भिजिट गर्न पाऊँ होइन, आन्तरिक पर्यटक बन्न पाऊँ भन्ने सोच राखेको छु।
हजुर।
अन्य कुरा चाहिँ यो वर्ष मेरो नराम्रो केही पनि नहोस्, सकारात्मकै होस्, मैले अरूको लागि पनि सकारात्मक काम गर्न पाऊँ, बोल्न पाऊँ, म सकारात्मक भएर हिँड्न पाऊँ होइन, मैले मेरो बोली मुखबाट निस्किएको हरेक शब्दहरू चाहिँ सकारात्मक रहन्, मेरो दिमागमा सकारात्मकै सोच चलिरहोस् भन्ने चाहिँ मैले यो कामना गरेको छु, आफ्नो लागि यसरी भगवान्सँग मागेको छु भन्न चाहन्छु।
है, अब तपाईँले हरेक वर्ष व्यक्तिहरूले बनाउने नयाँ वर्षको प्लानहरूको विषयमा त भन्नुभयो होइन, सो तपाईँलाई के लाग्छ त्यो बनेका ती प्लानहरू एउटा व्यक्तिले त्यो वर्षसम्म कति समयसम्म त्यो कुराहरूलाई पालना गर्छ होला जस्तो लाग्छ त?
हजुर हजुर।
कति समयसम्म भनौँ न, त्यो एक वर्षभरि होइन कि जेनरली कुराकानी गर्नुपर्दा होइन, एउटा व्यक्तिले त्यो आफूले बनाएका ती प्लानहरू कति समयसम्म पालना गर्छ होला त?
अब यस्तो हो हामीमा, हजुर निलमजी, हजुर हजुर हजुर,
एकदमै हुन्छ नि दृढ इच्छा शक्ति राखेर
होइन, ममा चाहिँ पालना सकेसम्म गर्ने प्रयास गर्ने हो होइन। हामीमा अब धैर्यता है, अनुशासन, अनुशासित हुनुपर्छ हामीमा। हरेक कुराहरू अब कसरी बोल्ने, कसरी भन्ने, हामीले भन्नुहुन्छ कि हुन्न भन्ने कुराहरू आफूलाईमै तौलेर बोल्ने पनि गर्नुपर्छ हामीले, अनि मात्रै सफलता पाइन्छ। केही धैर्यता नि हुनुपर्छ, सहनशीलता पनि हुनुपर्छ। अब कतिसम्म भन्दा त त्यो व्यक्तिको आचरणमा, आफ्नो विचारमा फरक पर्ने जस्तो लाग्छ निलम सिस्टर मलाई त।
है। त्यो त त्यही नै हो होइन, एउटा व्यक्तिको अब विचारधारा, उसको इच्छा शक्ति, तपाईँले भने जस्तै धैर्यता होइन, त्यो सम्पूर्ण कुरामा नै भर पर्ने कुराहरू हो होइन।
हजुर
तर युजली अब कतिजना व्यक्तिहरूले नयाँ वर्षको सुरुवातसँगै प्लान बनाउनुहुन्छ होइन, कसैले एक महिना त्यो कुरालाई पालना गर्नुहुन्छ, एक महिनापछि त्यो छुटेर जान्छ, कसैले 3 महिना, कसैले 6 महिना, कसैले चाहिँ वर्ष दिनसम्मै त्यो कुरालाई पुऱ्याउनुहुन्छ कि होइन।
हजुर
सो तपाईँको अनुसार चाहिँ अब आफ्नो के छ धैर्यता राख्न सक्ने शक्ति त्यसमा भर पर्छ होइन त?
हजुर। म चाहिँ वर्षैसम्म नि कुर्न सक्छु, म चाहिँ त्यति अनुशासित बन्न चाहन्छु होइन, आफूलाई
6 महिनासम्म चाहिँ तपाईँ चाहिँ कन्टिन्यू गर्नुहुन्छ होइन त?
एकदम कन्टिन्यू गर्छु, वर्षै दिन भयो भने कुर्छु, तर पुरा भएन भने चाहिँ निराशा लाग्छ होइन। म धैर्यता गर्नमा चाहिँ एकदमै त्यसमा चाहिँ इच्छा शक्ति नै छ भन्न चाहन्छु म चाहिँ, मेरो तर्फबाट चाहिँ मलाई चाहिँ
है। सो यहाँको नयाँ वर्षको तपाईँको अब नयाँ प्लान भनेपछि इलाम घुम्न जाने होइन त 2025मा,
इलाम घुम्न, जो उपत्यका बाहिर भिजिट गर्न पाऊँ भन्ने तर पहिलो नम्बरमा इलाम रहन्छ मेरो।
उपत्यका बाहिर कतै पनि है। सो दिपिकाजी, शुभकामना तपाईँलाई, तपाईँले इच्छाएको ठाउँमा तपाईँ 2025 भित्रै पुग्न सक्नुहोस् है।
हजुर,
तपाईँले जुन एउटा प्लान बनाउनु भएको छ
म पुगेँ भने म सायद जाने बेलामा पनि हजुरहरूलाई फोन लगायो भने भन्छु होइन, र गएर आएपछि नि यो जानकारी चाहिँ गराउँछु है हजुरहरूलाई, पक्का यो मेरो बाचा भयो हजुरलाई जहाँ गए पनि।
त्यहाँ पुगेर नै हामीलाई कल गर्नु होला नि। हजुर हजुर, तपाईँ त्यहाँ पुगेर नै हामीलाई कल गर्नु होला है त।
हजुर हजुर, एकदम त्यस्तो भयो भने म पक्कै गर्छु। आज मैले यो के भन्छ जनवरी 1 तारिकै मैले पहिलो दिनमै हजुरलाई भनेको छु, तर यो कुरा म एक वर्षमा भए पनि हजुरलाई बाचा पुरै गरेर छोड्छु है त।
हामी पनि तपाईँलाई त्यही बेस्ट विसेस दिन चाहन्छौँ, तपाईँको यो इच्छा छिटोभन्दा छिटो पुरा होस् है त दिपिकाजी।
हस्, धन्यवाद। र यतिखेर कल कान्तिपुर हेरेर बस्नुहुनेलाई सम्पूर्णलाई नयाँ वर्ष 2025 को एकदमै राम्रो दिन बनोस्, यो एकदमै धेरै शुभकामना। जहाँ जसले सोच्नु भएको छ त्यो सबैको पुरा होस्, हजुरहरूको पनि पुरा होस् होइन। हजुरसँग पनि म पनि कल कान्तिपुरमा सधैँ जोडिन पाऊँ, यो पनि भगवान्सँग कामना गर्न चाहन्छु भन्दै अहिले हजुरबाट बिदा हुन्छु। निलम सिस्टर, बाई बाई, नमस्कार।
नमस्ते, bye bye, take care दिपिकाजी। So alright, so दिपिकाजी अनुसार पक्कै पनि होइन मान्छेको धैर्यतामा नै भर पर्ने कुरा हो। कुनै पनि कुरा यदि हामीले आफ्नो जीवनमा हामीले हासिल गर्नु छ भने त्यो कुरा पाउनुको लागि हामीले जुन समय अवधि हुन्छ त्यसमा कतिको धैर्य धारण गरेर त्यो कुरा प्राप्तिको लागि हामी लागि परेका हुन्छौँ भन्ने कुरा is the most important one. अनि त्यसको साथ इच्छा शक्ति पनि हामीले राख्नु। अब यो इच्छा शक्तिलाई हामीले कसरी एकाग्रताका साथ अगाडि बढाउने त? किन भन्दाखेरि लाइफमा हाम्रो ध्यान भट्काउने धेरै नै कुराहरू छ, त्यही माथि अहिले सोसियल मिडियाको जमानामा त झनै होइन। सो अहिलेको टाइममा हामी केही गर्न लागिरहेका छौँ भने ए ल एकछिन मोबाइल स्क्रोल गर्छु नि त, ए ल टिकटक हेर्छु नि त, एकछिन ल इन्स्टाग्राममा फोटो अपलोड गर्छु नि त भन्ने कुराहरू भइ नै रहेको बेला होइन। सो नयाँ वर्ष आइसकेको छ, नयाँ प्लान्सहरू, नयाँ रेजोल्युसन्सहरू तपाईँले बनाइसक्नु भएको छ होला। त्यो रेजोल्युसनहरूमा कसरी लागि पर्ने, त्यो इच्छा शक्तिलाई कसरी एकाग्र बनाएर अगाडि बढ्ने त भन्ने कुराहरू पनि, त्यो फ्याक्टर्सहरू पनि हामीलाई चाहिन्छ हो। कहिलेकाहीँ हामी लागि परेका हुन्छौँ तर अन the way केही न केही डिस्ट्र्याक्सनहरूले गर्दा त्यो हाम्रो धैर्यता ब्रेक भएर जान्छ, हाम्रो एकाग्रता पनि हटेर जान्छ होइन। सो त्यो कुराहरूको लागि पनि थुप्रै फ्याक्टर्सहरू छ जसले हामीलाई आफूले सोचेको कुराहरूमा लागि पर्न मद्दत गर्छ। त्यो के के कुराहरू हुनसक्छ त्यसको विषयमा पनि जानकारी दिनु होला पक्कै पनि। म पनि केही कुराहरू पक्कै पनि सेयर गर्ने नै छु, because कहिलेकाहीँ एक्लो हुन्छ नि, एक्लो ज्यानले हरेक कुरा सक्दैन नि त। That's why we need our family, our friends होइन। सो उहाँको पनि साथ र सपोर्टले गर्दा आफूले खोजेको कुराहरू हामीले हासिल गर्न सक्छौँ। And the prime example is the new resolution that you guys have already made. तर त्यो रेजोल्युसनहरूलाई हामीले कति समयसम्म हामीले कन्टिन्यू गर्न सक्छौँ, पालना गर्न सक्छौँ भन्ने कुरा is the big question. So with this note, अहिलेको लागि it's time for our another musical break. You guys enjoy this beautiful song and be back. Welcome back guys, this is Call Kantipur and this is the very first episode of the year 2025, and we hope that you guys had a great New Year's Eve celebration. अनि आजको January 1st पनि एकदमै रमाइलोको साथ यहाँको बित्यो होला, कामकाजमा होस् या फ्यामिलीसँग या फ्रेन्ड्सहरूसँग, जुन पनि स्थानमा तपाईँ हुनुहुन्थ्यो आजको दिन रमाइलोको साथ बित्यो होला भनेर हामी आशा गर्दछौँ। सो अब like every new year, January 1st is always about the New Year resolutions, नयाँ वर्षका प्लानहरूको विषयमा त्यो डिस्कसन हुने दिन नै हो। सो त्यही डिस्कसन यता पनि कन्टिन्यू भइरहेको छ कल कान्तिपुरमा। Let's see next कलरको अनुसार मान्छेहरूले बनाउने टप 3 न्यू इयर रेजोल्युसनहरू कुन कुन हुन्छ होला त? Let's see उहाँको तर्फबाट। हेलो
दर्शन।
हेलो
हेलो दिजु दर्शन,
दर्शन, नमस्ते युवराजजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
thank you so much.
तपाईँको आवाज अलिक सानो आइरहेको छ।
सुन्नुभयो अब चाहिँ?
हजुर, अनि हजुर तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना युवराजजी।
सुन्नुभयो? ठिकै छ, बसिरहेँ। हजुरलाई पनि हिजो जस्तै शुभकामना हजुरलाई।
आज अब नयाँ वर्ष सुरु भइसक्यो नि त, फेरि शुभकामना दिने समय।
तपाईँको परिवारलाई, तपाईँ सबै तपाईँको होल टिमलाई, सुदीप दाईलाई, अनि हाम्रो पुरानो कार्यक्रम चलाउने हाम्रो सुजिता श्रेष्ठ दिदीलाई शुभकामना।
हजुर है। सो युवराजजी कता हुनुहुन्छ अहिले तपाईँ?
हजुर हजुर।
पोखरामै हुनुहुन्छ कि फर्किसक्नुभयो?
अहिले म रुमतिर भर्खर रुममा आएर अनि मोबाइलमै हेरिरहेको छु प्रोग्राम।
पोखरामै हुनुहुन्छ कि यता काठमाडौँ फर्किसक्नु?
पोखरामै छु म, भर्खर आएको रुममा। अनि दुईवटा मोबाइल छ नि मेरो, एउटा टिकटिके, एउटा मोबाइल ठुलो मोबाइल छ।
ए ओके ओके, हजुर हजुर,
अनि टिकटिके म कल गरेर अनि हजुर कार्यक्रम हेर्दैछु।
ए ओके, हजुर हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि है। सो तपाईँको नयाँ वर्ष हिजो कसरी मनाउनु भयो त?
हजुर।
तपाईँले कतै निस्किनु भयो कि हामीसँग कुराकानी भएपछि तपाईँ आफ्नै रुममै बस्नुभयो?
चाइनिजहरूसँग होइन, चाइनिजहरूले बोलाएको थियो अनि बारमा गएँ, अलिअलि त्यो अब लाइभ कन्सर्ट के अरे म्युजिक थियो, त्यो सुन्यो अनि आएँ।
हजुर,
अनि 12 बज्नु लागेको बेलामा अनि एकछिन बसेँ, अनि त्यसपछि अनि 1 तारिक भएपछि हजुर।
अनि ह्याप्पी न्यु इयर भनेर घर फर्किनु भयो रुममा, होटेलमा?
अनि यहाँ चाहिँ कस्तो अब उता उता इन्डियाको जस्तै पटाकाहरू पड्काउने, झिलिमिली गर्ने, यस रमाइलो थियो जस।
हजुर
अनि त्यसपछि अनि आएर अनि रुममा आएर सुतिहालेको।
है। सो नयाँ वर्षको पहिलो दिन तपाईँको कामकाजमै बित्यो, अहिले पनि तपाईँ आफ्नो कामकाजमै हुनुहुन्छ है।
हजुर, प्रायः म पोखरामै हुन्छु दिजु।
है, रमाइलो रहेछ होइन।
हजुर हजुर
अब तपाईँको कामकाजले पनि तपाईँलाई सुन्दर सुन्दर ठाउँमा पुर्याइरहेको हुन्छ है युवराजी। त्यो एउटा रमाइलो पाटो छ जुन तपाईँको पेसा रहेको ड्राइभिङ होइन, त्यसले गर्दा तपाईँ सुन्दर सुन्दर ठाउँमा पुग्नुहुन्छ।
हजुर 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 हजुर
हो, बाटोमा अलिकता अब बाटोको दौरान, यात्राको दौरान गाह्रो भए पनि ठाउँमा पुगिसकेपछि चाहिँ एकदमै रमाइलो हुन्छ होला पक्कै पनि।
हजुर
तपाईँले भने जस्तै हरेक नयाँ वर्षमा तपाईँ पोखरामा हुनुहुन्छ होइन त, पुग्नुहुन्छ।
हजुर, सबै कुरा बिर्सिँदो रहेछ त्यो। हजुर हजुर, प्रायः म पोखरामै हुन्छु, तर गाडी चलाउँदा अब बाटोघाटो त्यस्तै हो, सबै ठाउँमा त्यस्तै हो, तर पनि त्यहाँ आएपछि सबै कुरा बिर्सिँदो रहेछ।
हजुर, त्यही त है।
हजुर
युवराजी, अब हरेक नयाँ वर्षसँग होइन मान्छेहरूले अब यो नयाँ वर्षमा म यो गर्छु त्यो गर्छु भनेर धेरै कुराहरू सोच्नुहुन्छ होइन, प्लान बनाउँछन् है।
हजुर हजुर
तपाईँको अनुसार हरेक नयाँ वर्ष आएसँगै मान्छेहरूले बनाउने तिनवटा नयाँ वर्षका प्लानहरू के के हुन्छन् होला त, जुन हरेक व्यक्तिले बनाउँछ? ल नयाँ वर्ष आएसँगै यो तिनवटा कुरा त म गर्छु यो वर्षमा जसरी भए पनि भन्दा तपाईँको अनुसार टप 3।
हजुर, मेरो चाहिँ नयाँ होस् पुरानो होस्, तर मेरो चाहिँ एनी टाइम एउटै टाइम हुन्छ। मेरो ड्युटी भएन भने, मेरो कामहरू भएन भने, म फुर्सद हुने बेला मेरो चाहिँ जतिखेर पनि म तपाईँको ढिला सुते पनि चार उठे के अरे ऊ गरे पनि मेरो जहिले 4 बजी मेरो आँखा बिम्बिन्छ। अनि म मर्निङ वाक जान्छु, मर्निङ वाक चाहिँ प्रायः फुर्सद भयो भने चाहिँ। नत्र हरेक हाम्रो स्विजरल्यान्डमा चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ हरेक एनी टाइम हुन्छ हाम्रो चाहिँ, यति टाइममा जानुपर्छ। जस्तै 5 बजी होटल बोलाएको छ भने हामी 4:45 बजी गएर पुग्छौँ। हाम्रो चाहिँ सधैँ एउटै टाइम हुन्छ। त्यही भएर हामीलाई चाहिँ सधैँ वर्षैभरि नै यही टाइममा चाहिँ हामी चाहिँ अगाडि बढिरहेको छु होइन। तर यो टाइममा चाहिँ यो अब आउने यो नयाँ सालमा चाहिँ म यो गर्छु त्यो गर्छु भने चाहिँ त्यस्तो चाहिँ सोचेको छैन। तर टाइम बाई टाइम चाहिँ हामी एकदम अगाडि बढिरहेको छु। किनभने हामी अलि विदेशीहरू लाने बेलामा हामीलाई 4:45 बजे 5:45 बजी बोलायो भने हामी 4:30 4:45 बजीतिर पुगिन्छु, 10-15 भन्दा अगाडि नै पुगिन्छु। अनि त्यही भएर नै गेस्टहरूले अलिकति खुसी हुन्छ। त्यही भएर हामी चाहिँ अलिक टाइममै नै हिँड्छौँ हामी चाहिँ।
त्यो त अब तपाईँको कुरा भयो होइन।
हजुर
सो अब तपाईँको आफ्नो पेसा अनुसारको कुराकानीहरू है। तर अब हुन्छ नि हरेक नयाँ वर्ष आएसँगै हरेक व्यक्तिले केही न केही नयाँ वर्षको लागि प्लान त बनाउँछ होला जस्तो लाग्छ है।
हजुर
जसरी अब मैले भन्नुपर्दा ए ल यो वर्षमा म एकदमै हुन्छ नि बिहान उठ्ने प्रयास गर्छु, 5 बजे टक्क उठेर होइन हरेक कुरा गर्ने गर्छु, या म जिम जान्छु, या म यो गर्छु, म पुस्तक पढ्ने बानी बसाउँछु।
हजुर।
सो तपाईँको अनुसार चाहिँ जेनरली कुरा गर्ने हो भने समग्रमा मान्छेहरूले बनाउने तिनवटा नयाँ वर्षको प्लानहरू के के होला नि त? तपाईँको मात्र होइन कि अब समग्रमा कुराकानी गर्नुपर्दा मैले, तपाईँले, हाम्रो कल कान्तिपुरको टिम मेम्बर्सहरूले तिनवटा कुरा के के सोध्छन् होला त हरेक नयाँ वर्षमा म यो यो गर्छु भन्दा
अब यस्तो छ दिजु, मेरो त त्यही मैले भनिहालेँ नि हरेक वर्ष एनी टाइम हुन्छ। तर अरूहरूले सोचेको मैले सुनेको अनुसारले चाहिँ तपाईँको प्रायः अब म यस्तो मोटो छ, म दुब्लो छ होइन, अब यो नयाँ सालमा चाहिँ म यसरी नै मैले मेरो विचारमा चाहिँ बिहान 4 बजे 4:45 बजे उठेर मर्निङ वाक जान्छ। अनि कोहीले यो नयाँ सालमा म जति पनि खाएको चिजहरू छ, यो चुरोटहरू रक्सीहरू, अब म यो टाइममा यो आजदेखि यो टाइममा चाहिँ म खाँदैन भन्ने पनि हुन्छ। एउटा चाहिँ अब होइन, म अब अफिसमा जाँदा पनि अलि राम्रो, अलिकति पहिलाभन्दा अहिले अलि तुलना हिसाबले अलिक फरक हिसाबले मेरो अफिसलाई चाहिँ अलि राम्रो बनाउँ भन्ने चाहिँ हुन्छ मेरो लागि चाहिँ। अरू त खै मैले त्यति बुझेन दिदी।
है?
हजुर
अनि अब तपाईँले पनि होइन आफ्नो कामले भ्याए अनुसार तपाईँको कामको जुन अब प्रकृति नेचर छ होइन, अनि त्यो अनुसार तपाईँले पनि कहिले न कहिले आफू कुनै नयाँ वर्षमा ल म यो यो गर्छु है यो वर्षमा भनेर कुनै प्लान त बनाउनु भयो होला पक्कै पनि है। त्यो बनाएका प्लान तपाईँले कतिसम्म पालना गर्न सक्नुभयो त?
हजुर, हाम्रो
1 महिना, 2 महिना या वर्षभरि पुर्याउनु भयो?
होइन यस्तो छ दिजु, हाम्रो अब यस्तो छ, मैले भनिहालेँ तपाईँको, यो म यो गर्छु त्यो गर्छु भन्नाले चाहिँ हामीले चाहिँ त्यस्तो सोच्दैन, हाम्रो आफ्नै काममा व्यस्त भएको भएर अरूहरूले सोध्छ होला, त्यो मैले पनि सुनेकै छु। तर म चाहिँ यो नयाँ सालमा चाहिँ हामीले चाहिँ अब यो जति पनि गेस्टहरू आएको छ, हामीले चाहिँ यो सोध्छु कि हामी जतिलाई कसरी खुसी पारेर अगाडि बढेको छ। अब हाम्रो अफिसमा चाहिँ कस्तो हुन्छ भने कुनै ठाउँमा जाने गइरहेको ठाउँमा बाटोघाटो अप्ठ्यारो छ भने अफिसकै मान्छे गएर त्यहाँ हेर्छ, अनि यो ठाउँमा यस्तो भएको छ भनेर हामी यो ठाउँमा चाहिँ यस्तो ठाउँमा चाहिँ गएर यसरी हामीले सर्भिस गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ सोध्छौँ हामी चाहिँ गेस्टलाई।
हजुर है। सो युवराजजी, यो नयाँ वर्ष तपाईँको लागि होइन, तपाईँको परिवारको लागि स्वस्थ रहोस् अनि तपाईँको कामकाजमा तपाईँको उन्नति प्रगति होस् भनेर भन्न चाहन्छौँ है त।
हजुर हजुर, तपाईँलाई पनि एकदम शुभकामना अनि सबै परिवारलाई, तपाईँको होल टिमलाई शुभकामना भन्दै हुन्छ।
धेरै धेरै धन्यवाद युवराजजी, thank you so much. So सुन्दर नगरी पोखरामा हुनुहुन्छ युवराजजी। अनि नयाँ वर्षसँग एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने स्पेसली बिट्विन अब अरू ठाउँभन्दा पनि काठमाडौँ एन्ड पोखरा, धेरै काठमाडौँवासीहरू चाहिँ स्पेसली न्यु इयर मनाउन पोखरा जाने गर्नुहुन्छ। एउटा मेन रिजन पनि जुन पोखरामा हुने लेक साइडको स्ट्रिट फेस्टिभल रहेको छ होइन, त्यो पनि एउटा मेन आकर्षण नै हो हरेक नयाँ वर्षको सेलिब्रेसनमा।
जुन त्यहाँ चाहिँ न्यु इयर इभको बेला स्ट्रिट फेस्टिभल लाग्ने गर्दछ। सो एउटा छुट्टै चार्म छ, छुट्टै सुन्दरता बोकेको जुन सुन्दर नगरी पोखरा छ, त्यसको धेरै कुराहरू छन् जसले गर्दा आन्तरिक त्यसका साथसाथै अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ हरेक समय भित्रिराख्नु भएको हुन्छ, गइराख्नु भएको हुन्छ सुन्दर नगरी पोखरा। सो रिसेन्टली अर्को कुरा जुन एउटा एडअप भएको छ, पोखरा गएर के के कुरा गर्न सक्छौँ त हामी भन्ने कुरामा हट एयर बलुन ट्रिपहरू हामीले गर्न सक्छौँ अब होइन, जुन हामीले चाहिँ मुभिजहरूमा देख्ने गर्थ्यौँ। अनि यदि तपाईँ कहिले कतै विदेश गएको बेला त्यहाँ त्यो देशमा तपाईँले त्यो हट एयर बलुनको ट्रिपहरू गर्नुभएको छ होला होइन। सो फाइनली त्यो अब हामीले नेपालमै गर्न सक्छौँ, नेपालमै त्यसको एक्सपिरियन्स लिन सक्छौँ। So this new year so hot air बलुनको चाहिँ उद्घाटन भएको छ। मैले सामाजिक सञ्जालमा तस्विरहरू देखिरहेको थिएँ and I'm really excited. So अब कहिले पोखरा गएर कहिले हट एयर बलुनको त्यो ट्रिप गर्ने होला भनेर म एकदमै एक्साइटेड भइसकेको छु। कति धेरैजनाले त अलरेडी यो नयाँ वर्षमा पोखरामा भइरहेको बेला त्यो हट एयर बलुनको ट्रिपहरू गरिसक्नु भएको छ होला। So one more thing to do when you are in Pokhara. So Pokhara अहिले कस्तो भइसकेको छ भन्दाखेरि पोखराको सुन्दरता सँगसँगै हामीले एडभेन्चर्सहरू, न्यू एक्सपिरियन्सेसहरू लिन सक्ने धेरै कुराहरू जोडिसकेको छ होइन। जसरी अब त्यहाँ हामीले थुप्रै एडभेन्चर स्पोर्ट्सहरू पनि भएको पाउँछौँ। So for all the adventure junkies होइन, one more thing to look up to whenever you are in Pokhara is the hot air balloon trip, which is now all ready and open for everybody. So guys, with this note, हाम्रो फेरि अर्को ब्रेकको बेला भइसकेको छ, त्यसैले अब we are heading towards our break. You guys just be there, enjoy the song and be back. Welcome guys, this is Call Kantipur and yes, January 1st, 2025. So नयाँ वर्ष 2025 को आजको हाम्रो पहिलो एपिसोडको पनि हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। सो हरेक वर्ष तपाईँले जति पनि नयाँ कुराहरू, नयाँ प्लान्सहरू, नयाँ रेजोल्युसन्सहरूको बारेमा सोच्नुहुन्छ, बनाउनुहुन्छ, त्यो सम्पूर्ण प्लान्सहरू, रेजोल्युसनहरू सकारात्मक छ भने सम्पूर्ण पुरा होस्, त्यसलाई पुरा गर्न तपाईँमा दृढ इच्छा शक्ति आओस् होइन, त्यो धैर्यता तपाईँमा रहिरहोस् भनेर हामी तपाईँलाई बेस्ट विसेस दिन चाहन्छौँ। सो फेरि पनि एउटा नयाँ वर्षको सुरुवात भएको छ होइन, अब 364 days to go. So 2024मा केही कुराहरू गर्न सकिन होला, केही सपनाहरू अधुरा रह्यो होलान्, धेरै कुराहरू हासिल गर्न इच्छा थियो होला, तर केही सिचुएसन्सहरूले गर्दा, बाध्यताले गर्दा त्यो पुरा भएन होला। बट नो वरिज, फेरि पनि नयाँ वर्ष आइसकेका छन्, नयाँ दिनहरू, अब आगामी दिनहरूमा यहाँले आफूले सोचेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। सो एउटा पोजिटिभ एटिट्युडका साथ यो नयाँ वर्षलाई अँगाल्दै अगाडि बढौँ। And yes, as always, keep on watching Call Kantipur and yes, हामीलाई कल पनि गर्दै गर्नुहोला। यति भन्दा it's time for us to take leave. You guys take care and one more time, happy new year 2025. Bye bye guys.